आज हामी कक्षा 9 को गणित विषयको पेज नम्बर 104 को पाठ 4 अभ्यास 5.2 को अभ्यास गर्न गइरहेछौँ 1 देखि 5 सम्म। अब पहिलो क्वेसन यहाँ दिएको छ, आयतकार कोठाको विपरीत दिशाको क्षेत्रफल कस्तो सम्बन्ध हुन्छ? जस्तै यो आयतकार हो, यसको सामने यो बराबर यो हुन्छ, यो बराबर यो हुन्छ, अर्थात् बराबर सम्बन्ध हुन्छ। यहाँ लेखेको बराबर सम्बन्ध हुन्छ। त्यस्तै घनाकार कोठाको चारवटा भित्ता अलग अलग क्षेत्रफलको भुजा र भुइँको कति हुन्छ? त घनाकार भन्नाले यस्तो यो सब भुजा के छ बराबर छ, त्यसैले त्यो पनि के हुन्छ, सबको क्षेत्रफल र भुइँको बराबर पनि बराबर हुन्छ। त्यस्तै आयतकार भुइँको र सिलिङको क्षेत्रफल बराबर के हुन्छ? हो, बराबर हुन्छ। यहाँ यो बराबर के छ, PQRS बराबर के हुन्छ, WNMT, त्यो अनुसार बराबर हुन्छ। अर्को एउटा आयतकार कोठाको छवटा समतलीय सतहको विपरीत सतह बराबर हुन्छन्, हो कि त हुन्छन्, किनभने यो बराबर यो हुन्छ, यो तल बराबरको माथि हुन्छ, यो लम्बाइको भित्ता बराबर त्यो लम्बाइको भित्ता बराबर हुन्छ, त्यसैले बराबर हुन्छ। अब त्यस्तै दुईमा के लेखेको छ यहाँ दिएको छ भने यसको निकाल्न प्रत्येक उतामा आयतकार यहाँ दिएको छ फिगरमा, जस्तै क्षेत्रफल के हो भुइँको, त भुइँको क्षेत्रफल के हो PQRS, त्यही हामी PQRS लेख्यो भनेको PQ लाई QRS ले गुणा गरेपछि आइहाल्छ, PQRS लेखे भइहाल्छ। अर्को चाहिँ चार भित्ताको के हुन्छ, चार भित्ताको यो 1 2 3 4, त्यही लेख्यौँ हामी कुन कुन भन्दाखेरि पहिलो के हो यहाँ PQNW, अर्को के भइहाल्छ SRMT, फेरि PSWT, त्यस्तै गरी QRMH, त्यसरी लेखेको छौँ। अब त्यस्तै गरी सिलिङको क्षेत्रफल जनाउने शब्द, अब सिलिङ के हो माथिको, यसलाई लिने WNMT, त्यही राख्यो WNMT, WNMT multi MN गुणा गर्दा यतिकै यो नलेखे पनि हुन्छ, यो चाहिएन, यो दुईटा चाहिएन, यहाँ पनि मल्टिप्लाईमा चाहिएन। अर्को यहाँ अर्कोमा घनाकारमा, अब घनाकारमा के को भन्दाखेरि भुइँको, त भुइँ के छ ABEF, त त्यही लेख हामी AB लेख्छु, ADEF, त यहाँ ADEF भुइँको भयो। चार भित्ताको चारवटा भन्दाखेरि आम्ने सामनेको, जस्तै यहाँ CDEH, अर्को यसको ठिक AF ABGH, फेरि अर्को साइड यो साइडको ABCD र त्यो साइडको EFGH, यो EFGH हो, EFGH, EFGH यहाँ लेखिदिएछ हामी, CDEH, CDEH, ठिक छ। अब यो पनि भयो। अनि सिलिङको माथि थाहा छ, यो माथि हो के हो, मानव माथिको यो के छ, यो C भयो भने BCHG, यहाँ BCHG लेखिदिएछु, यो पनि सक्यो। यहाँ यो सजिलो छ, लम्बाइ चाहिँ क्वेसनमा दिएको छ, क्वेसन त्यहाँ दिएको छ त्यो अनुसार। अब क्वेसनमा लम्बाइ दिएको छ 8 मिटर, चौडाइ चाहिँ 5 मिटर, उचाइ चाहिँ 2.5 मिटर, चार भित्र क्षेत्रफल के हुन्छ 2h into L plus B। अब 2h को ठाउँ 2.5 राख्यो, L plus B 8 plus 5 13, 13 पञ्च कति भइहाल्यो 65 एन्सर। भुइँ र सिलिङको क्षेत्रफल बराबर हुन्छ, त्यसैले चाहिँ भुइँको क्षेत्रफल सिलिङको क्षेत्रफल अर्थात् L into B भनेको L कति हो यहाँ 8 मिटर र 5 मिटर भनेको 40 मिटर। अब भुइँ र सिलिङ त भुइँ प्लस सिलिङ, त भुइँको क्षेत्रफल प्लस सिलिङको क्षेत्रफल दुइटै बराबर भएकोले, दुइटै के हो बराबर भएकोले 40 मिटर भुइँको र 40 मिटर सिलिङको भनेको 80 मिटर स्क्वायर। त्यस्तै गरी क्वेसनमा अर्कोमा दिएछ छमा कि आयतकार कोठामा लम्बाइ चाहिँ 8.5, यहाँ क्वेसनमा दिएछ 8.5 छ, 6 मिटर चौडाइ छ र 2.5 उचाइ छ भने भुइँको क्षेत्रफल के हुन्छ त, भुइँको क्षेत्रफल भनेको L into B निकाल, 8.5 इन्टु 6 भनेको 51 मिटर स्क्वायर। सिलिङको बराबर भएको त्यसले 51 मिटर स्क्वायर। लम्बाइपट्टिको त लम्बाइ यसलाई माने यो लम्बाइ, अब यसको के गर्ने यहाँ हाइट लिने एच, योपट्टिको दुईवटा LH, त एलको 8.5 छ र एचको 2.4, दुईले मल्टिप्लाई गरेपछि 40.8 मिटर स्क्वायर। चौडाइपट्टि त चौडाइ कुनै यो बी अनि माथि एच, त बी 6 मिटर दिएको नै छ र एच भनेको 2.5, टूले मल्टिप्लाई गरेर दुईपट्टिको दुई भित्ताको भएर अब चार भित्ताको छ 2H into L plus 2 भयो। एच चाहिँ दिएको 2.4, एल प्लस बी हामीलाई थाहै छ कति छ, 8.5 प्लस बी भनेको 6 जोडेर 14.5, अनि यो दुईलाई 4.8 गुणा 69.6 मिटर स्क्वायर। चार भित्ता क्षेत्रफल चार भित्ता प्लस भुइँ प्लस सिलिङ र चार भित्ताको हामीले निकालिसक्यो, भुइँ र सिलिङको बराबर 51 51 माथि निकालेको छ, सबजेक्ट 171.6 मिटर स्क्वायर। अब अर्को क्वेसन छ, यहाँ लेखेको नै छ, एउटा सभा हलमा चाहिँ त्यसको चार भित्ताको क्षेत्रफल चाहिँ 135 मिटर स्क्वायर छ र लम्बाइ चौडाइ चाहिँ क्रमशः 5 15 मिटर र 12 मिटर छ भने उचाइ कति होला? यहाँ सब गिभन गर्दैछ। हामीलाई थाहा चार भित्ताको क्षेत्रफल के हुन्छ formula 2H into L plus B। अब क्षेत्रफल भनेको 135 दिएको छ, 2H दिएछ छैन, एल दिएछ 15 र बी भनेको 12, दुईवटा जोडेर 27 भयो, 2H को 2H भयो, 135 छ। अब यो एचलाई लिने हो भने यो दुइटा चाहिँ मल्टिप्लाई तल गइहाल्छ, अनि 27 इन्टु 2 माथि रहिहाल्छ 135। अब 27 पञ्चे 105, 135 हुन्छ, काट्यो फेरि 5लाई 2ले काटेर चाहिँ 2.5 अर्थात् 2.5 अर्थात् उक्त सभा हलको उचाइ चाहिँ 2.5 रहेको छ। क्वेसन यहाँ यस्तो रहेछ, कतिसम्म भन्दाखेरि 1देखि 5सम्म समाधान यस प्रकार रहेछ। धन्यवाद।